नमस्कार साथीहरू, प्रदेश लोकसेवा आयोग मधेस प्रदेशले चाहिँ आर्थिक वर्ष 82/83 को चाहिँ कार्यतालिका, पदपूर्तिको लागि कार्यतालिका सार्वजनिक गरिसकेको छ। यसको मतलब अब हैन प्रदेशको छैटौं तह, पाँचौं तह, चौथौं तह हैन सबै तहहरूको चाहिँ भ्याकेन्सी कहिले खुल्छ भन्ने कुरा चाहिँ तपाईले अब यहाँबाट हेर्न सक्नुहुन्छ। च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला। अन्य प्रदेशको पनि र सङ्घको पनि हामीले कार्यतालिका विस्तृतमा जानकारी यहाँहरूलाई त्यस विषयमा दिन्छौँ नै है त। र कुनै डाउट भए तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईले यदि सुदूरपश्चिम प्रदेश पाँचौं तहको तयारी गरिरहनु भएको छ र डेली अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने चाहिँ स्क्रिनमा देखाइएको भाइबर नम्बरमा भाइबर मेसेज पनि हामीलाई गर्न सक्नुहुन्छ है त। अब यहाँ भनेको छ साथीहरू, जस्तो अधिकृत 12औं हैन तहको चाहिँ अब यो बढुवा भनेको छ, आवश्यकता अनुसार जहिले पनि गर्न सक्यो, यो हेरिराख्नु परेन। त्यसपछि प्रदेश निजामती सेवा तथा स्थानीय सरकारी सेवाका अधिकृत 11औं प्राविधिक अप्राविधिक दुवैको चाहिँ अब कसरी पदपूर्ति हुने किसिम भनेर हेर्नुहुन्छ भने खुल्ला र अन्तर्सेवा यो प्रतिशत निर्धारण चाहिँ भदौमा हुन्छ अरे। अब यो प्रतिशत निर्धारण जहिले भए पनि तपाईँको विज्ञापन कहिले खुल्छ भनेर हेर्नुहुन्छ भने असोजको अन्तिम बिहिबार तपाईँको अधिकृत 11औंको प्राविधिक अप्राविधिक दुवै हुने भयो, विज्ञापन हुने भयो। परीक्षा सञ्चालन मङ्सिरमा, नतिजा पौषमा र अन्तर्वार्ता र सिफारिस पौष माघतिर हुन्छ भनेर भनेको छ है। त्यसै गरेर प्रदेश निजामती सेवा तथा स्थानीय सरकारी सेवा अधिकृत नवौं तहको प्राविधिक अप्राविधिक दुवैको चाहिँ यो कुन किसिमको भन्दा खुल्ला र अन्तर्सेवा नै हुने हो। तपाईँको भ्याकेन्सी कहिले खुल्ने भन्ने डाइरेक्ट हेर्नुहुन्छ भने यो प्रतिशत निर्धारण भदौ असोजमा, भ्याकेन्सी खुल्ने असोज अन्तिम बिहिबार भ्याकेन्सी खुल्छ हैन। त्यसै गरेर परीक्षा सञ्चालन मङ्सिरमा, नतिजा मङ्सिर पौषमा र अन्तर्वार्ता चाहिँ माघ फागुन भनेर दिएको छ है। यो भयो। त्यसपछि तपाईँले अर्को हेर्नुभयो भने अब सातौं तहको प्रदेश निजामती सेवा तथा स्थानीय सरकारी सेवाका अधिकृत सातौं आठौं दुईटैको प्राविधिक अप्राविधिक दुवैतर्फ खुल्ला र अन्तर्सेवा दुईटैको भ्याकेन्सी खुल्ने कार्तिक अन्तिम बिहिबार हैन। अनि अब परीक्षा हुने पौष माघमा प्रथम पत्र, फागुन चैतमा द्वितीय पत्र, अनि माघ फागुनतिर प्रथम पत्रको रिजल्ट आउने, चैत वैशाखतिर अर्को द्वितीय तृतीय पत्रको रिजल्ट आउने, फागुन चैत र वैशाख जेठतिर चाहिँ तपाईँको फागुन चैत वैशाख जेठतिर चाहिँ तपाईँलाई के हुन्छ भनेको छ त, सिफारिस हुने भनेर भनेको छ है। त्यसै गरेर मेन हामीले 5 नम्बरमा हेर्छौँ, प्रदेश निजामती सेवा तथा स्थानीय सरकारी सेवाको सहायक पाँचौं तह हैन, नायब सुब्बा सरह के नासु भनेर बुझ्नुहुन्छ नि, प्रदेशको नासु, प्राविधिक अप्राविधिक दुवैको खुल्ला र अन्तर सेवामा चाहिँ प्रथम चरण र द्वितीय चरण भनेर भनेको छ है यहाँ। अब प्रथम चरण यो प्रतिशत निर्धारण त मङ्सिरमा हुने भन्यो, प्रथम चरण कहिले हुन्छ भनेर यहाँ दिएको छ। भ्याकेन्सी खुल्ने चाहिँ मङ्सिर अन्तिम बिहिबार है, मङ्सिरको अन्तिम बिहिबार भ्याकेन्सी खुल्छ। माघ फागुनमा प्रथम चरणको इक्जाम, चैत वैशाखमा द्वितीय चरणको इक्जाम, दोस्रो र तेर्सो पत्रको, अनि तपाईँको रिजल्ट आउने त हो हैन, यो चाहिँ नतिजा प्रकाशन हुने चाहिँ तपाईँको कहिले भनेको छ त, प्रथम पत्रको फागुन चैतमा, वैशाख जेठमा चाहिँ द्वितीय पत्रको, र सिफारिस हुने तपाईँ जेठ असारतिर सिफारिस हुनुहुन्छ पास गर्नुभयो भने है। अब चौथो तहको हैन खरिदार सोसर चाहिँ खुल्ला र अन्तर्सेवा दुईटैमा प्रथम चरण, अब पहिला भ्याकेन्सी पौष अन्तिम बिहिबार, मङ्सिर अन्तिम बिहिबार पाँचौं तह, चौथो तह पौष अन्तिम बिहिबार खुल्ने रहेछ हैन। वैशाख जेठमा इक्जाम हुन्छ अरे प्रथम पत्रको, यो चौथो तहको, जेठ असारतिर रिजल्ट आउँछ हैन। अनि तपाईँको द्वितीय चरणको इक्जाम सञ्चालन हुन्छ असार श्रावणतिर, अनि श्रावण भदौतिर रिजल्ट आएर भदौको महिनातिरसम्म तपाईँ सिफारिस हुनुहुन्छ भनेको छ। अनि यो सहायक तेर्सो तह हैन, यो 15 सेक त्यतातिरको चाहिँ भ्याकेन्सी कहिले खुल्छ भनेको छ, माघको अन्तिम बिहिबार भ्याकेन्सी खुल्छ भनेर भनेको छ है, माघको अन्तिम बिहिबार ओके भ्याकेन्सी खुल्छ। त्यसपछि चैत वैशाखतिर प्रथम पत्रको इक्जाम हुन्छ, सबै अरू द्वितीय चरणको चाहिँ असार श्रावणतिर रिजल्ट आउँछ, ज्येष्ठ असारतिर इक्जाम भएर, अनि तपाईँ भदौ असोजतिर सिफारिस हुन सक्नुहुन्छ यो 15 सेक तिनीहरूतिर है। अनि अप्राविधिकतर्फ पनि केही हुन्छ होला, त्यो मलाई अप्राविधिकको हो कि प्राविधिकको थाहा भएन, अप्राविधिकतर्फ त्यही भन्छ त्यता त्यता हो क्यारे हैन। अब यो चाहिँ एक्ज्याक्टली कहिले खुल्छ कहिले खुल्दैन अगाडिको दिएको। यो चाहिँ अब सबै भ्याकेन्सी सेकेन्सी खुलिसकेको, इक्जाम भइसकेको, रिजल्ट आउने के के कुरा दिएको छ। आयोगबाट स्वीकृति चाहिँ 31 गते भएको थियो है हिजोको दिनमा। र वार्षिक कार्यतालिका लागू हुने चाहिँ साउनको 1 गतेबाट लागू हुन्छ 82 सालको। यो चाहिँ एक वर्षसम्मको लागि हुन्छ र त्यसपछि नयाँ खुल्छ। ओके साथीहरू, अरू प्रदेशको पनि तपाईँ जान्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्।